मेरो प्रिय महोदय, जसले यी गल्ती दोहोर्याइरहन्छ नि उसलाई जीवनभर समस्या मात्रै आइलाग्छ। सुन्नुस्, तपाईका जीवनका सारा समस्याहरू सजिलै समाधान हुन्छन्। यी कुराहरू तपाईले ध्यान दिएर सुन्नुभयो भने। तपाईहरू सबैजनालाई आफू सुत्ने ओछ्यानमा बसेर खाना खान पाइयो भने एकदम गर्व लाग्छ होला, हैन? ओछ्यानमै खाना ल्याइदियो भने त ओह म त कस्तो भाग्यमानी, हैन? आफूलाई भिआइपी फिल गर्नुहुन्छ होला नि, हैन? धेरै मान्छेहरूको, सबै मान्छेको नहुन सक्छ, धेरै मान्छेलाई आफू सुतेकै ठाउँमा आफू बसेकै ओछ्यानमा खाना आइदियो भने त बहुत खुसी लाग्छ नि, हैन? यसरी बिस्तारामा बसेर खाँदा के हुन्छ तपाईलाई थाहा छ? तपाईको गोजी आजभन्दा भोलि, भोलिभन्दा पर्सि रित्तो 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 हुँदै जान्छ। तपाईको जीवनमा, तपाईको परिवारमा, तपाईको घरमा धनको अभाव भइरहन्छ। त्यही बिस्तारामा सुत्दा तपाईलाई राम्ररी निन्द्रा लाग्दैन, तपाईका केटाकेटी राम्रोसँग निदाउन सक्दैनन्, तपाईलाई डिप्रेसनको समस्या त्यहीँबाट सुरु हुन्छ, अनिन्द्राको समस्या त्यहीँबाट सुरु हुन्छ। मेरो प्रिय महोदय, आफ्नो ओछ्यानमा बसेर कुनै पनि चिज नखानुहोस्। आफ्ना केटाकेटीलाई पनि कहिल्यै पनि आफ्नो बिस्तारामा बसेर खान हुँदैन भनेर सिकाउनुहोस्। रातभरि मनमा अनेक कुराहरू खेलिरहन्छन्, हैन? स्वास्थ्य अवस्था पनि हिजोभन्दा आज, आजभन्दा भोलि, हैन, बिग्रँदै बिग्रँदै खस्कँदै खस्कँदै जान्छ। जसले आफ्नो ओछ्यानमा बसेर भोजन ग्रहण गर्छ, चाहे चिया होला, चाहे कुनै पनि चिज होला। यसो भनिरहँदा केही मित्रहरूलाई फेरि अहिलेको जमानामा पनि यस्तो कुरा गर्ने भन्ने प्रश्न तेर्सिएला, तपाईँ अवश्य तेर्स्याउनुहुन्छ होला। हेर्नुहोस्, जमाना कहीँ गएको पनि होइन, परिवर्तन मान्छेहरू भएका हुन्। परिवर्तन हुँदैमा लक्षण र अलक्षणलाई व्यवस्था नगर्नुहोस्। तपाईँले दुई चार क्लास पढ्नुभयो, दुई चार देश घुम्नुभयो, दुई चार पैसा कमाउनुभयो, हैन, तर लक्षण र अलक्षण, शुभ र अशुभता कहीँ पनि गएको छैन। यस कुरालाई व्यवस्था नगर्नुहोस्। आफै सोच्नुपर्ने यी व्यवहारिक कुराहरू हुन्, हैन? सुत्ने बिस्तारामा बसेर खाने, ओछ्यानमा बसेर खाने, ओछ्यानमा जुठो पोख्ने कामहरू कहिल्यै पनि गर्न हुँदैन। यसले मलाई हानि गर्ने होइन, जसले गर्छ उसलाई हानि र नोक्सानी गर्ने हो। यो कुरालाई मान्नुपर्छ भन्ने मलाई लाग्छ। तपाईँको विचार, तपाईँको मर्जी। दोस्रो कुरा, आफ्नो धन पैसा राख्ने पर्समा पैसा मात्रै राख्ने गर्नुहोस्। अनावश्यक कागज त्यही ठोस्या छ, राख्ने पनि नराखेको छ, नराख्ने पनि राखेको छ, हैन? यो कागजपत्र राख्ने ब्याग बरु छुट्टै बनाउनुहोस् न। पैसा राख्ने पर्समा पैसा मात्रै राख्नुहोस्, हैन? पैसा भनेको चेक राख्न मिल्यो, एटिएम कार्ड राख्न मिल्यो, हैन? यो पैसासँग रिलेटेड कुराहरू मात्रै राख्नुहोस्, हैन? पैसा राख्ने पर्समा पैसाभन्दा अरू चिजहरू बढी भयो भने जीवनमा तपाईँको धन पैसा टिक्दै टिक्दैन। यो कुरा विचार गर्नुहोस्, हैन? पहिला आफूले यसो आफ्नो दैनिकीलाई पनि निहालेर हेर्नुहोस् त, तपाईँको पर्सको हालत के छ र तपाईँको परिस्थिति के भइरहेको छ, है? अर्को कुरा सुन्नुहोस्, तपाईँको मोबाइलको पासवर्ड के राख्नु भएको छ? तपाईँले मोबाइलको पासवर्ड राख्दा जहिले पनि तलबाट माथितिर दबाएर खोल्ने बनाउनुहोस्, है? तलबाट यस्तो होइन कि यसरी राख्ने बनाउनुहोस्, हैन? मोबाइलको पासवर्डको अङ्क पनि तलबाट माथितिर हान्ने बनाउनुहोस्, माथिबाट होइन कि, है? धेरै मान्छेहरूको माथिबाट यसरी हान्ने हुन्छ, हैन? यसरी हान्ने हुन्छ, हैन? यसरी हान्ने हुन्छ। कहिले पनि यो गल्ती नगर्नुहोस्। तलबाट माथि, तलबाट माथि, तलबाट माथि, यसरी तलबाट माथितिर बनाएर खोल्ने, दबाएर खोल्ने बनाउनुहोस्, है? पासवर्ड राख्दाखेरि 987 होइन, 321 तिर जाने, 987बाट 321 तिर जाने गर्नुहोस्। अङ्क राख्ने गर्नुभएको छ भने यसरी राख्ने प्याटर्न बनाउनुहोस् मोबाइलमा। यसले पनि तपाईँलाई धेरै नै राम्रो फाइदा गर्छ। मेरो प्रिय महोदय, एकचोटि विचार गरेर हेर्नुहोस्, जुन तपाईँको हितका लागि कुरा गरेको छु मैले। यस्तो मोबाइलको पासवर्ड राख्नाले तपाईँमा सकारात्मक ऊर्जा प्रवाहित हुन जान्छ र त्यो फोनबाट गरेका कारोबारहरूले पनि तपाईँलाई राम्रो मुनाफा दिन थाल्छ क्या। त्यसैले आफ्नो मोबाइलको पासवर्ड जहिले पनि तलबाट माथितिर गरेर खोल्ने बनाउनु होला। बुझ्नुभयो नि मेरो प्रिय महोदय, है? अब अर्को कुरा सुन्नुहोस्, एक मुखे रुद्राक्ष धारण गर्नुहोस्। आँखाको समस्या, पेटको समस्या, हड्डीको समस्या, यस्ता समस्याहरू तपाईँको छ भने चेट हुन्छ, तपाईँको आज्ञाकारी चक्र जागृत हुन्छ, यश प्राप्त हुन्छ, मानसिक शान्ति प्राप्त हुन्छ, कष्टबाट मुक्ति प्राप्त हुन्छ, एकाग्रतामा वृद्धि हुन्छ। एक मुखे रुद्राक्षको धारण गर्नाले मेरो प्रिय महोदय, यसरी एक मुखे रुद्राक्षको माला बनाएर लाउँदाखेरि तपाईँलाई हरेक क्षेत्रमा लाभ प्राप्त हुन्छ, हरेक समस्याको समाधान हुन्छ। त्यसैले तपाईँको जीवनमा आइरहेका दुःख कष्ट समस्याबाट तपाईँ मुक्त रहन चाहनुहुन्छ भने तपाईँले एक मुखे रुद्राक्ष धारण गर्नुहोस् सोमबारको दिन। तपाईँले लाउने भित्री वस्त्र फाटेको च्यातिएका त छैन नि, अर्को कुरा विचार गर्नुहोस् है। कतै तपाईँले लगाउने गरेका भित्री वस्त्रहरूको अवस्था बिग्रेका त छैनन्, बाहिरबाट मात्रै हामीलाई सफा लुगा लगाएर बाहिरबाट त पर्फ्युम छर्केर हिँड्न, अत्तर छर्केर हिँड्न हामीलाई चाहना हुन्छ, रुचि हुन्छ, कोसिस प्रयास त्यही हुन्छ। अक्सर मान्छेहरू त्यही गर्छन्।
तर तपाई हामीले लगाउने भित्री वस्त्र पनि सफा नच्यातिएको हुन जरुरी छ, हैन, दुर्गन्धित नहुन जरुरी छ, है। यो भित्री वस्त्रको भूमिका पनि अत्यन्त महत्त्वपूर्ण हुन्छ। यस्ता भित्री वस्त्रहरू, हैन, जुन च्यातिएका, फाटेका, मैला, हैन, काम नलाग्ने अवस्थाका भनेका इलास्टिकहरू लुज भइसकेका, हैन, यस्ता कहिल्यै पनि गर्नु हुँदैन। यसले कहिल्यै पनि शुभता दिँदैन। अर्को कुरा, घरका सासू बुहारीहरू बीचको झैझगडाले पनि घरमा सुख शान्तिमा खलल पुगिरहेको हुन्छ। एकले अर्काको अनुहारै हेर्न मन पराउँदैन नि सासू बुहारीहरू, एकले अर्काको कुरा सुन्न पनि मन नपराउने, 24 घन्टा मनमुटाव मात्रै हुने, हैन। त्यसैले अब जहिले पनि अब चाहिँ के बुझ्नु पर्यो, जमाना पनि फेरिएको छ, फेरिन त, हैन, सासूलाई आमा समान, बुहारी छोरी समान, हैन, केटापट्टिको आमा भए पनि केटीपट्टिको आमा भए पनि सबैभन्दा पहिला त सासू आमालाई रेस्पेक्ट गर्नुहोस्। जति नै खराब भए पनि, हैन, म खराब हुँ भन्ने सोचेर बरु रेस्पेक्ट गर्नुहोस्। कमजोरी तपाईँको केही होला, उहाँको केही कमजोरी होला, त्यो कुरालाई बिर्सिदिनुहोस्। मातापिताको स्थान दिनुहोस् जहिले पनि सासूलाई, ससुरालाई। यो एकदमै महत्त्वपूर्ण हो। हामीले मातापितालाई सम्मान दिन जरुरी छ भन्ने कुरा त भनिरहनु पर्छ र सासू बुहारीमा मनमुटाव भयो भने, हैन, बहुत गाह्रो हुन्छ, परिवारमा कहिल्यै सुख शान्ति हुँदैन। सोमबारको दिन पारेर सासूले अथवा बुहारीले नरिवलको तेल कुनै पनि महिलालाई दान गरिदिनुहोस्, यसले सम्बन्धमा मिठास ल्याउन मद्दत गर्छ मेरो प्रिय महोदय। तपाईँलाई कसैले गल्ती नगरेको विषयमा मुद्दा दायर गरेर फसाइरहेको हुनसक्छ कहिलेकाहीँ, हैन, तपाईँले गल्ती गर्दै नगरेको दोष खेप्नु परिरहेको हुनसक्छ, अनेक प्रमाण जुटाएर तपाईँलाई फसाइरहेको हुनसक्छ कतिपय मान्छेले, हैन। तपाईँले यस्तो परिस्थिति छ, नगरेको गल्तीको झुट्टा आरोप तपाईँले जीवनमा कुनै पनि हिसाबले खेप्नु परेको छ भने तपाईँले के गर्नुहोस् भन्दा पाकेको मेवाको गेडा लिनुहोस्, 108वटा पाकेका मेवाका गेडा तयार गर्नुहोस् र त्यो गेडालाई एउटा अलि बलियो धागोमा सिलाएर एउटा माला जस्तो तयार गर्नुहोस्। मसिनो सियोले उनेर माला बनाउनुहोस् र त्यो मालालाई बेली फुलको रुखमाथि लगेर त्यो मालालाई फालिदिनुहोस्, हैन। बेली जुन रुख हुन्छ नि त्यो रुखमा लगेर तपाईँले फालिदिनुहोस्। बुझ्नुभयो कि भएन मेरो प्रिय महोदय, है? फालिदिनुहोस्। यदि त्यो माला रुखमा अड्कियो भने तपाईँ त्यो केसबाट तुरुन्तै उम्किन सक्नुहुन्छ, जित तपाईँको हुन्छ। यदि त्यो माला एकैपटक फाल्दा बेलीको रुखमा अड्किएन भने तपाईँ त्यो केसमा अझै फस्न सक्ने सम्भावना हुन्छ, हैन। तपाईँले अब मेरो जीवनमा के हुँदैछ भन्ने कुरा योबाट पनि थाहा पाउन सक्नुहुन्छ। यो कति मान्छेहरूलाई कुराहरू विश्वास लाग्ला, हैन, कतिपय मित्रलाई नलाग्ला, तर एकपटकमै कोसिस गरेर फालेर हेर्नुहोस्, है। यी साना साना विधिहरू हुन् जसलाई विश्वासका साथ गर्न सकियो भने यसले हामीलाई लाभ पुर्याउँछ भने, विश्वास गरिएन शङ्का गरियो भने त शङ्कामाथि शङ्कै राखियो भने त, हैन, शङ्काले त लङ्कै मात्र जलाउने हो, हैन र प्रिय महोदय? भिडियो सकियो आजका लागि। मैले यति कुरा गरेँ। आजको भिडियो कस्तो लाग्यो कृपया आफ्ना कुराहरू कमेन्टमा चाहिँ लेख्नुहोला। भिडियो मन पर्यो भने सेयर गरेर साथ दिनुहोला। अहिले बिदा माग्छु। सर्वे भवन्तु सुखिनः।